सुत्ने कसरी त? हामीहरू सुत्दाखेरि, शयन गर्दाखेरि के कस्ता कुराहरूको ख्याल गरेको हुनुपर्दछ त भन्दा, प्राक्शिरे शयने विद्या धनम आयुश्च दक्षिणे पश्चिमे प्रबले चिन्ता हानि मृत्युर्तथोत्तरे भनेर शास्त्रहरूमा बताइएको छ। विद्या प्राप्तिका लागि पूर्व सिरानी गरेर सुत्नु, अर्थात् विद्यार्थीहरूले पूर्व सिरानी गरेर सुत्नु राम्रो हुन्छ भनेर भनिन्छ भने धनम आयुश्च दक्षिणे, धन चाहनेले, जीवनमा सफल बन्न चाहने व्यक्ति, धन आयु चाहने व्यक्तिले दक्षिण सिरानी गरेर सुत्नु। सुत्नका लागि पूर्व र दक्षिणभन्दा विकल्प सिरानी अरू हुन सक्दैन। किन अरू विकल्प हुन सक्दैन, किन अन्यत्र सिरानी गराउँदा के हुन्छ भन्ने विषयमा पश्चिमे प्रबले चिन्ता, पश्चिमतिर सिरानी गराएर सुत्दाखेरि मानिसलाई चिन्ताहरू बढ्दछ, आफूले खाएको आँगा लाग्दैन, मानसिक तनाव बढ्छ। हानि मृत्यु तथोत्तरे, उत्तरतिर सिरानी गराएर सुत्छ भने त उसलाई ठुल्ठुला रोगले समात्न सुरु गरिसक्यो, मृत्यु समेत हुन सक्दछ, आयु अत्यन्तै क्षीण भइरहेको हुन्छ भनेर बताइन्छ। त सुत्दाखेरि जहिले पनि हामीहरू जस्तो अवस्था भए पनि, जहाँ भए पनि, कि त पूर्व सिरानी गरेर सुत्ने कि त पश्चिम सिरानी गरेर सुत्ने, उत्तर र पश्चिम सिरानी गरेर कि त हामीहरू जहिले पनि सुत्दाखेरि कि त पूर्व सिरानी गरेर सुत्ने कि त दक्षिण सिरानी गरेर सुत्ने, उत्तर र पश्चिम सिरानी गरेर कहिले पनि नसुत्नु भनेर शास्त्रको निर्देश छ। भने अब सुत्ने कसरी भन्दा पनि सुत्दाखेरि के कस्ता कुराहरूको ख्याल गर्नुपर्छ भन्ने विषयको चर्चा गर्दै गर्दाखेरि कहिले पनि हामीहरू सुत्ने क्रममा सुनसान र निर्जन घरमा, सुनसान र निर्जन किसिमको चाहिँ मान्छे नै नभएको ठाउँमा एक्लै कहिल्यै पनि सुत्नु हुँदैन र भगवानको मन्दिरमा र शमशान घाटमा पनि सुत्नु हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर नम्बर 2 मा कहिलेकाहीँ हामीहरूले कसैलाई सुतेको मान्छेलाई उठाउँछौँ, यो सबभन्दा खराब बानी हो। सुतेको मानिसलाई कहिल्यै पनि बिउजाउनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। तर विद्यार्थी हो, सेवक हो, द्वारपाले हो र लामो समयदेखि सुतेको छन् भने उनीहरूलाई भने बिउजाउनु पर्दछ भनेर पनि भनिन्छ। हामीहरू आफू स्वस्थ रहन चाहन्छौँ र हामी स्वस्थ छौँ भने हामीहरू सूर्योदय हुनुभन्दा पहिला बिहान 1.5-2 घन्टा पहिला नै उठेर हामीहरू आफ्नो काममा लागेको हुनुपर्दछ। तब मात्र हामीहरू के त भन्दाखेरि स्वस्थ रहन सक्छौँ। पूर्णतया अँध्यारो कोठामा पनि सुत्नु हुँदैन भनेर बताइन्छ। त्यसैले आफू सुत्ने कोठामा हामीहरूले अलि धेरै उज्यालो दिने बल्ब इत्यादिहरू बन्द गरे तापनि हल्का मधुर मधुर भने बोलिराखेको राम्रो हुन्छ। त्यस्तै गरेर हामीहरू सुत्दाखेरि कहिले पनि हात खुट्टा नधोइकन नसुत्नु, हात खुट्टा राम्रोसँग धोएर खुट्टालाई राम्रोसँग पुछेर सुत्नु पर्दछ। त्यो हात खुट्टा त धोयो तर पानीसितै गएर त्यो खुट्टा चिसा खुट्टा लगेर सुत्दछ भने त्यो पनि राम्रो होइन भनेर भनिन्छ। र फेरि खुट्टै नधोइकन सुत्नु पनि बानी राम्रो होइन, किनकि अब हामीहरूले कता कता टेकिएको हुन्छ, के के हुन्छ, सुत्नुभन्दा पूर्व पनि खुट्टा धोएर सुत्दाखेरि राम्रो हुन्छ। र हामीहरू सुत्ने खाट पनि राम्रो हुनुपर्दछ, यानि कि भाँचिएको खाटमा नसुत्नु है, भाँचिएको बेड पलङमा नसुत्नु। अनि गएर चाहिँ जुठो मुख लाएर पनि कहिले नसुत्नु, यति पनि हतार नगर्नु कि जुठै मुखसित सुत्नु, यो कहिले पनि नगर्नु, दरिद्रता लाग्दछ भनिन्छ। र सुती सुती केही चिज कहिले पनि नखानु। तपाईहरुलाई कतिको याद छ? मलाई याद छ, हामीहरू बच्चाहरू हुँदाखेरि हामीहरूले कहिलेकाहीँ सुती सुती केही खान थाल्यो भने सुतेर खाइयो भने सर्प बनिन्छ है अर्को जन्ममा भनेर भन्नुहुन्थ्यो। अनि त्यसो गर्दा हामी उठेर झराक झराक उठेर चाहिँ खान्थ्यौँ। त्यो सुतेर कहिले पनि नखानु। सुतेर खाँदाखेरि पाचन प्रणाली पनि बिग्रिन्छ, त्यसरी पनि हो। धेरै कुराहरू वैज्ञानिक छन् हैन, हामीहरूले त्यतापट्टिबाट पनि बुझ्नुपर्ने हुन्छ। जे होस् सुतेर पनि कहिले खानु हुँदैन। र सुत्दाखेरि कहिल्यै म एक्लै त छु नि भन्ने तरिकाले पुरै शरीर नग्न भएर एउटा पनि वस्त्र नलाइकन सुत्नु हुँदैन भनेर चाहिँ बताइएको छ। केही न केही वस्त्रहरू शरीरमा भएकै हुनुपर्दछ भनिन्छ। त्यस्तै गरेर अघि मैले भने हजुरहरूलाई अब कहाँ सुत्ने भन्ने विषयको कुरा त पूर्व सिरानी हुनु, दक्षिण सिरानी हुनु अत्यन्तै राम्रो मानिन्छ। अर्को कुरा जस्तै दिउँसोमा कहिले पनि सकेसम्म नसुत्नु। अब रातिको ड्युटी छ भने त त्यो अलग कुरा भयो, होइन भने दिउँसोमा नसुत्नु। तर जेठ महिनामा भने दिउँसोमा एक मुहुर्त भनेको 48 मिनट भने सुत्न सकिन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। दिनमा र सूर्योदय र सूर्यास्तको समयमा सुत्ने व्यक्ति बिरामी निश्चय रोगी नै हुन्छ। बिहान सूर्योदय हुने समयमा जो व्यक्ति अल्छी गरेर सुत्छ नि त्यसले कहिल्यै जीवनमा प्रगति गर्दैन, त्यो अल्छीको अल्छी नै रहन्छ र त्यसको शरीर पनि के हुन्छ, सधैँ आलस्यताले भरिएको हुन्छ। साँझको समय बिहानको समयमा कहिल्यै पनि झुक्किएर पनि नसुत्नु है त। यो भनेको के हो त भन्दाखेरि भगवानको भजन कीर्तन गर्ने, ध्यान जप गर्ने समय हो, यो समयमा सुत्नु हुँदैन। र सूर्यास्त हुने बित्तिकै पनि सुत्नु हुँदैन। कतिपयको बानी के हुन्छ भन्दाखेरि अब सूर्यास्त भएपछि तत्काल सुत्ने, सूर्यास्त भएको 3 घन्टा पछाडि सुत्दाखेरि बल्ल राम्रो हुन्छ, त्यहाँभन्दा पहिला त्यति राम्रो मानिँदैन भने दक्षिण दिशातर्फ खुट्टा राखेर कहिल्यै सुत्नु हुँदैन। यो यम दुष्ट प्रेतादिको बास हो भनेर भनिन्छ। यतापट्टि अनावश्यक रूपमा चाहिँ हावाले कान भर्छ भनिन्छ, मस्तिष्कमा रक्त सञ्चार घट्छ भनिन्छ र स्मरण शक्ति गुम्ने भएको कारणले धेरै रोगहरू लाग्ने भएको कारणले दक्षिणपट्टि खुट्टा गरेर पनि नसुत्नु भनेको उत्तरपट्टि सिरानी गरेर नसुत्नु भनिएको छ। आफ्नै हात आफ्नो छातीमा राखेर अथवा छतको फ्लक वा बिम मुनि खुट्टा खप्टाएर पनि कहिल्यै सुत्नु हुँदैन। छातीमा हात राखेर यसरी सुत्ने कसैको बानी हुन्छ, यो बानी अत्यन्तै नराम्रो, यसरी पनि सुत्नु हुँदैन। र आफू सुत्ने बिस्तारामा कहिल्यै पनि खाने, त्यही चाहिँ के विभिन्न किसिमका चिजहरू पिउने यस्तो काम पनि कहिले गर्नु हुँदैन, किनकि हामीले खाँदै गर्दाखेरि कता न कता केही न केही चिजहरू त्यहाँ झरेका हुन्छन्। तपाईँ बेलुका सुत्नुहुन्छ अनि तपाईँको शरीर पुरै जुठो हुन्छ, तपाईँको त्यो खाना सबै त्यो तपाईँको शरीरमा लाग्छ। त्यसैले पनि यो कुरा भनिएको ओछ्यानमा बसेर नखानु भनिन्छ होइन। र सुतिरहेको ठाउँमा बसेर पनि अध्ययन गर्नु त्यति राम्रो मानिँदैन। अब तमाम व्यक्तिहरू कोठामा बस्ने पनि हुनुहुन्छ होला, त्यो भन्दै गर्दाखेरि अब त्यो कुरालाई अलिकति ख्याल गर्नुपर्छ हामीहरूले। सुतिरहेको बेला पनि अध्ययन गर्नु हुँदैन र सुत्ने समयमा ध्यान गर्नु पनि हुँदैन। फेरि ध्यान गर्छु भन्दा भन्दै परमधाम गइहाल्ला नि होइन। सुत्ने समयमा ठ्याक्कै पनि ध्यान गर्नु हुँदैन र उठ्ने बित्तिकै पनि ध्यान गर्नु हुँदैन। उठ्ने बित्तिकै पनि ध्यान गऱ्यो भने त्यो मान्छे भर्खर सुतेर उठेको हुन्छ, फेरि सुतेको सुते पनि भइन सकिन्छ, त्यस्ता केसहरू पनि छन् होइन। अनि गएर निधारमा तिलक लगाएरै सुत्नु पनि त्यति राम्रो मानिँदैन। त्यसैले सुत्दाखेरि चाहिँ तिलक हटाउनु, गरगहना लगाई लगाई सुत्नु राम्रो मानिँदैन, गरगहनाहरू हटाएर चाहिँ सुत्नु पर्दछ भनेर चाहिँ यसरी सुत्दाखेरि हामीहरूले यस्ता केही सामान्य कुराहरू ख्याल गऱ्यौँ भने तपाईँ हामीहरू स्वस्थ रहन सक्छौँ, तपाईँ हामीहरू एकदम सकारात्मक आफूले आफैलाई बनाउन सक्छौँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुका साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।